यहाँनिर हामीले सान्त्वना लिँदै गर्दाखेरि हामीले चाहिँ आशाको परमेश्वरलाई खोजेर आशाको परमेश्वरको पछाडि लागेका मानिसहरू हौँ। आमिन। हामीलाई परमेश्वरले ज्योति प्रदान गर्नुभएको छ, हामी ज्योतिका सन्तानहरू हौँ अनि हामी आशामा केन्द्रित छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई कुनै पनि क्षणले, कुनै पनि परिस्थितिले, कुनै पनि सञ्जालले हामीलाई रोक्न सक्दैन, कुनै पनि कुराले छेक्न सक्दैन। हालेलुया। अनि हामीले एउटै मात्र कुरा चाहिँ के यहाँबाट बुझ्छौँ भन्दाखेरि आशाको परमेश्वरले मलाई आनन्द दिनुहुन्छ, मलाई शान्ति दिनुहुन्छ है, मलाई भरोसामा पार्नुहुन्छ। हालेलुया है। अनि आशाको परमेश्वरले चाहिँ शोकको बिचमा पनि आशा सम्भावना छ भनेर यहाँनिर है रोमीको पुस्तकले भन्दैछ। हालेलुया है। शोकको बिचमा पनि आशा सम्भव छ। आज हामी शोकमा छौँ, हाम्रो परिवारहरू हामीलाई छोडेर जाँदैखेरि हामीलाई दुःख छ, पीडा छ, शान्ति हामीलाई अभाव छ, तर परमेश्वरको वचनले भन्दैछ शोकको बिचमा पनि सम्भावना चाहिँ आशाको छ। हालेलुया। हामीले भोलि उहाँलाई भेट्नेछौँ। आमिन है। हामी त्यो बाटो भएर जाँदैछौँ, हामीले आशाको यात्रा गर्दैछौँ। त्यसै कारणले हामीले हाम्रो बडालाई भेट्नेछौँ। आमिन। अनि पवित्र आत्माले हामीलाई बल दिनुहुन्छ है, जुन बल चाहिँ भविष्यप्रति विश्वास जोगाउनुहुन्छ। हालेलुया। अनि पवित्र आत्मा चाहिँ यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ जो आत्माले तपाईँ र मलाई शान्ति प्रदान गर्नुहुन्छ, आशा प्रदान गर्नुहुन्छ, हाम्रो जीवनमा है हरपल रहनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई विश्वासमा जागा राख्नुहुन्छ। आमिन। आज तपाईँ र म शोकमा पर्दै गर्दाखेरि नै तपाईँ र म है शोकित छौँ, तर हामी विश्वासमा दह्रो बन्दैछौँ। आमिन। हामी किनभने शक्तिशाली बन्दैछौँ, किनभने यो घडी चाहिँ मलाई पनि पर्छ है, मेरो पनि जीवनको यात्रा त्यही हो, ममा पनि आउँछ भन्ने कुराले हामी जागरुक हुँदैछौँ। हालेलुया है। यो परिस्थितिमा चाहिँ हामी पनि पर्छौँ भनेर हाम्रो भविष्यप्रति विश्वासमा जागा रहनुपर्छ है, विश्वासमा जागा रहनुपर्छ। जुन परमेश्वरले चाहेको विश्वास चाहिँ हुनपर्छ। हालेलुया। अनि अन्तिम सान्त्वनाको आँसुको अन्त्य चाहिँ म तपाईँलाई बताउन चाहन्छु। प्रकाश 21:4 है, तपाईँले र मैले पढिरहेको वचन प्रकाश 21:4 यसरी लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हालेलुया। उहाँले चाहिँ तिनीहरूको आँखाको आँसु पुछिदिनु हुनेछ। उहाँ चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर। हालेलुया है। हामी शोकमा भएकाहरू, हामी पीडामा भएकाहरू, हाम्रो आँखाको आँसु पुछ्ने चाहिँ महान परमेश्वर हुनुहुन्छ। आमिन है। अनि यो कुरा हाम्रो मृत्यु र पीडा र शोकको अन्त्य चाहिँ हुने छैन, जहाँ चाहिँ परमेश्वरले बनाउनु भएको ठाउँमा। हालेलुया है। त्यो चाहिँ स्वर्ग हो, जहाँ तपाईँ र म अब आफ्नो प्रस्थान है हामीले यात्रा गरिसकेको छौँ। त्यो स्वर्गमा चाहिँ है हाम्रो मृत्यु हुने छैन। जो संसारमा हामी रहन्छौँ हाम्रो मृत्यु चाहिँ त्यहाँ हुन्छ, तर जब परमेश्वरले चाहिँ यहाँनिर पीडा, शोक र अन्त्य हुने छैन भनेको चाहिँ स्वर्गमा हो। हालेलुया है। अनि परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी तुल्याउनु हुनेछ, जहाँ केवल आनन्द हुनेछ। हालेलुया। त्यो चाहिँ स्वर्ग हो। अनि आज तपाईँ र म संसारमा हुँदै गर्दाखेरि हामी पीडामा छौँ, शोकमा छौँ, हामी दुखित छौँ, हामीले आफ्नो मान्छे गुमाउँदै गर्दाखेरि हाम्रो परिस्थिति र सञ्जाल एकदमै गाह्रो हुन्छ, होइन? तर पनि परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ यसरी भन्छ है, नयाँ पृथ्वी र नयाँ स्वर्ग चाहिँ परमेश्वरले बनाउँदै हुनुहुन्छ। हालेलुया। अनि तपाईँको र मेरो भेट चाहिँ त्यहाँ हुन्छ। जो जाइसक्नुभयो उहाँ अघि हुनुभयो, तपाईँ र म पनि त्यही यात्रामा छौँ। हालेलुया। अनि यहाँनिर तपाईँ र मैले सम्झनु पर्ने कुरा चाहिँ आज हामी शोकमा छौँ तर निराश छैनौँ। हालेलुया। आज हामी किनभने हामीलाई थाहा छ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँले हाम्रो आँसुहरू पुछ्नुहुन्छ, हामीलाई मलमपट्टि गर्नुहुन्छ, मनलाई सान्त्वना दिनुहुन्छ, हाम्रो आशाको नयाँ बिहानतर्फ उहाँले डोर्याउँदै हुनुहुन्छ। हालेलुया। अनि हामी आँसुको बिउ रोप्छौँ तर परमेश्वरले आनन्दको फसल चाहिँ दिनुहुनेछ। आमिन।
है, हामीले आँसुको बिउ रोप्दैछौँ, त्यो आनन्दको फसल चाहिँ हामीले पाउनेछौँ। आमेन। अब जीवन, तपाईँ र मैले जीवनको निर्धारण गरेर हेर्ने हो भने है, हाम्रो जीवन चाहिँ क्षणिक हो है, तर प्रेम र सम्झना सधैँ रहिरहन्छ। हालेलुया। अनि उहाँको सम्झना है, जो जाइसक्नुभयो, यात्रामा हुनुहुन्छ, उहाँ स्वर्ग पुगिसक्नुभयो, उहाँको सम्झना चाहिँ सधैँ तपाईँको र मेरो मनमा रहिरहन्छ। आमिन है। एउटा सम्झनाको लागि हो तपाईँको र मेरो भेला है। अनि उहाँ हाम्रो नजरबाट टाढा हुनुहुन्छ, तर हाम्रो हृदय सधैँ है, हाम्रो हृदयमा सधैँ रहिरहनुहुन्छ। हालेलुया। दुःखको यो घडीमा तपाईँको पीडामा पनि हामी सहभागी हुन्छौँ र ईश्वरले हामी प्रत्येकलाई शान्ति प्रदान गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी जतिजना सहभागी भए तापनि मात्र हामीलाई सान्त्वना मिल्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया है। हामीलाई प्रभुले मात्र सान्त्वना दिन सक्नुहुन्छ, तर प्रभु चाहिँ सधैँ तपाईँ र मसँग हुनुहुन्छ। आमिन। अनि मृत्यु अन्त्य होइन, अर्को यात्राको सुरुवात हो। अनि उहाँको आत्माले शान्ति पाओस् है। समयले घाउ निको पार्छ, तर सम्झनाले सधैँ तपाईँ र मलाई है, सधैँ उहाँलाई हामीसँग राख्छ। हालेलुया। आज तपाईँ र मैले चाहिँ मजाको कुरा थाहा गर्ने मृत्युको अन्त्य होइन, मृत्युको चाहिँ अब यात्रा सुरुवात भयो तपाईँको र मेरो स्वर्गमा। तर हाम्रो घाउहरू निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमिन। अनि हामी उहाँलाई मनमा राख्न सक्छौँ, हाम्रो सम्झनामा राख्न सक्छौँ जो बिति जानुभयो। आमिन है। तपाईँ र मैले भजन सङ्ग्रह 147:3 हेऱ्यौँ भने उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूलाई है मलमपट्टि गर्नुहुन्छ। आमिन है, पट्टी बाँधिदिनुहुन्छ। अनि भजन सङ्ग्रह 34:18 अघि हामीले हेरिसक्यौँ, हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ, तर हामी चाहिँ कोही पनि आफ्नै निम्ति मर्दैनौँ। हालेलुया है। रोमी 14:7 भन्छ। आज यही कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि हाम्रो मृत्यु, हामी सबैजनाको मृत्यु हुन्छ। अनि आज यो शोकमा भएको परिवारलाई पनि हाम्रो उपस्थितिले ठुलो सान्त्वना मिल्छ। हालेलुया। हाम्रो सहभागीले ठुलो सान्त्वना मिल्छ, तर धेरै हाम्रो उपस्थितिले भन्दा पनि तपाईँ परिवारहरूलाई चाहिँ प्रभुको उपस्थितिले चाहिँ हरपल शान्ति मिल्छ। आमिन है। आजको शान्ति यो समाजले भयो भने हरपलको शान्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि आजको सान्त्वना सेवामा मैले छोटो वचन तपाईँहरूको बिचमा राखेको छु। पक्कै पनि हामी सबैजना है परमेश्वरको वचनबाट सान्त्वना मिलो भन्ने कुरालाई म विश्वास राख्छु, किनभने यो घडी यो परिस्थितिमा धेरै कुराहरू बोल्ने ममा छ, तर बोलौँ कि नबोल्नु होइन, कति कुराहरू हुन्छ। अनि यसै कारणले गर्दाखेरि हामीले छोटो कुराहरूबाट पनि सान्त्वनालाई है लिन सक्छौँ। अनि हामी प्रत्येकको यो घडीमा हाम्रो हृदय दुखेको कुराहरूमा यही वचनहरूले मलमपट्टि होस् भन्न म चाहन्छु है। हामी सबै परमेश्वरको जनहरू हौँ, हामी परमेश्वरको सन्तानहरू हौँ। हाम्रो यात्रा पनि त्यहीँ छ, हामी सहभागी हुने पनि त्यहीँ हो र हामी सबै अहिले छुटेका मात्रै हौँ, भेट्ने ठाउँ त्यहीँ नै हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि अघि पछि हामी भएका हौँ र सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु म। जय मसीह।